नेपालका प्रतिष्ठित कलाकारहरूको सहभागितामा अवार्ड कार्यक्रम सम्पन्न हुने अवगत गराउँदछु। तसर्थ यो कार्यक्रमलाई सफल बनाउन राज्यको चौथो अङ्गलाई पत्रकारहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद। गत वर्ष चर्चित लेखक तथा निर्देशक भूपेन्द्र सुब्बा, याक्थुङ भाषाविद तथा कलाकार यासेली योङहाङ कलाकार निर्माता तथा याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय अध्यक्ष नवीन मेनेङ्बो मुख्य जुरी रहेको टिमले विभिन्न विधामा याक्थुङ चलचित्रकर्मीहरूलाई अवार्ड प्रदान गरेको थियो। गत वर्ष हामीले याक्थुङ सिने अवार्ड 2081 बाट हामीले विभिन्न विधामा यसरी चाहिँ तपाईँको अवार्ड वितरण भएको थियो। लिम्बू चलचित्र चेले सर्वोत्कृष्ट फिचर फिल्म, निर्देशक दिनेश माङले युक्थुङबाट र नायक किशोर समाफेले माङ्गेनाबाट, नायिका बिमला खजुङ चे, नवनायक राज श्रेष्ठ सिकुङ, नवनायिका निसाम तुम्बापो लोजीमा, चरित्र अभिनेता सिली बेगा लुङनङ, चरित्र अभिनेत्री डम्बर कुमारी प्याङ्गो सुगुप, सोदुङ्गा लेमुआङ अवार्ड प्रेम सुब्बा, तिगेनजङ्ना अवार्ड मिना हुप्पाचुङबाङ, सोसियल चोइस चलचित्र सुगुप, सोसियल लघु चलचित्र फोक्पा, लघु चलचित्रतर्फ उत्कृष्ट चलचित्र फोक्पा, उत्कृष्ट निर्देशक प्रकाश लिम्बू, नायक धीरज लिम्बू फोक्पा, नायिका विमला थोप्लियाङ इच्छिङ, अभिनेता कर्ण समाफेले इच्छिङ, अभिनेत्री मिना हुप्पाचुङमा। र यसरी चाहिँ नि हामीले त्यतिखेर चाहिँ अवार्ड चाहिँ प्रदान गरेका थियौँ।
म गइसकेँ, म यहीँ कार्यक्रममा सिद्धिन आँट्यो, तपाईँ सके त अनि।
भने यसका अलावा हामीले यो चलचित्र कर्मीहरूलाई पनि यस संस्थाले शिक्षित र दीक्षित बनाउने क्रममा हामीले विभिन्न प्रकारको एक्टिङ तथा फिल्म मेकिङ वर्कसपहरू लगायतहरू, अन्तर्क्रियाहरू, चलचित्रसँग सम्बन्धित चाहिँ नि तपाईँको याक्थुङ चलचित्रको अवस्था र भावी कार्यदिशाबारे चाहिँ नि तपाईँको संवाद अन्तर्क्रिया कार्यक्रमहरू लगायत चाहिँ नि यस चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न कार्य गर्दै आइरहेको छ।
अलि ढिलो नै ढिलो भएछ नि।
र संस्थाले सामाजिक सङ्घ संस्था ऐन संशोधन 2073 र यसले बनेको, त्यसमा आधारित रहेर बनेको यस संस्थाको विधान अनुरूप वार्षिक चाहिँ नि तपाईँको चाहिँ साधारण सभा र पुनर्गठन सहितको साधारण सभा गर्दै अपडेट हुँदै चाहिँ नि आइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र मैले अघि भने कि यसपल्ट हामीले पोहोरको साल चाहिँ चलचित्र र लघु चलचित्रको विधामा हामीले अवार्ड वितरण गरेको थियौँ, तर यसपल्ट पालङ म्युजिक भिडियो अनि त्यस पछाडिबाट चाहिँ नि गीतको म्युजिक भिडियो पनि, याक्थुङ गीत म्युजिक भिडियो पनि यसपल्ट थपेका छौँ। त्यसमा 18वटा चाहिँ विधामा चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ अवार्ड प्रदान गर्नेछौँ, जसमा चलचित्रतर्फ सर्वोत्कृष्ट चलचित्र, सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट नायक, सर्वोत्कृष्ट नायिका, सर्वोत्कृष्ट चरित्र अभिनेता, सर्वोत्कृष्ट चरित्र अभिनेत्री र सर्वोत्कृष्ट लेखक। अब लघु चलचित्रमा चाहिँ उत्कृष्ट लघु चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट अभिनेता र उत्कृष्ट अभिनेत्री। याक्थुङ गीततर्फ चाहिँ उत्कृष्ट म्युजिक भिडियो, उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट मोडल। पालङतर्फ उत्कृष्ट पालङ भिडियो, उत्कृष्ट गायक, उत्कृष्ट गायिका र उत्कृष्ट मोडल। अब हजुरहरूलाई एउटा के जानकारी गराउँ भनेर भन्दाखेरि हाम्रो यसपल्ट चलचित्रतर्फ मनोनयन भएकामा जम्मा 8वटा चाहिँ चलचित्रहरू, फिचर मुभीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धामा छन्। त्यो भनेको चाहिँ एक नम्बरमा मिम्जी फुङ, दुईमा सेनी फुङ, तिनमा नुमा हाङमा, चारमा लालजेङबा, छमा मिमलेङ फोङ, सातमा नामोती, सातमा री र आठमा भनेको थिम। यो आठवटा चाहिँ नि तपाईँको चलचित्रतर्फ रहेको छ भने लघु चलचित्रमा यसपल्ट दुईटा कम्पिटिसन हुँदैछ। त्यसमा चाहिँ नि लघु चलचित्रमा एकमा तङसिङ, दुईमा आङ्गा, दोस्रोमा। अब याक्थुङ गीत म्युजिक भिडियोतर्फ तिनवटा चाहिँ प्रतिस्पर्धामा रहेका छन्। त्यो भनेको एकमा सिराप धाम, दुईमा मुयाङसा एरमा, तिनमा मिम्जी ए। अब पालङतर्फ चाहिँ तपाईँको हाम्रो 14वटा चाहिँ नि प्रतिस्पर्धामा रहेका छन्। त्यो भनेको चाहिँ पालङ म्युजिक भिडियोमा ताप्लेजुङ्गे थामेना, इनिया वारो, मुकुम फुङ, ताङबुङचा, तरेवा बेले, सेमुई ताजेङ, आन्चेमा मिमजिङ, वरुङ हाङमा, माङ्जाबुङ्गे तरेबेङ, पुङसली साङसाङ, फक्ताक्लुङ, मुकुमलुङ, खाम्बेखुङ र मिन्टिनेन सेप्माङ रहेको छ। यति मैले चाहिँ नि हजुरलाई जानकारी गराएँ। अब यसका अलावा चाहिँ नि हजुरलाई केही लागेको कुरा छ भने जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै मैले यो कुरालाई चाहिँ यति नै विश्राम लिने अनुमति चाहेँ।
लाई चाहिँ अवार्ड दिनुहुन्छ कि कस्तो हुन्छ? सङ्घले?
यसमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि याक्थुङ चलचित्र कर्मी सङ्घले लिम्बू चलचित्र 30% चाहिँ कम्तीमा भाषा त हुनु पर्यो होइन। अनि लिम्बू चलचित्रको हाम्रो परिभाषा चाहिँ लिम्बू संस्कृति त्यहाँका, त्यस कारणले कति देशको हिसाबबाट त्यहाँको चाहिँ जनजीवनको पाटोहरूबाट, विश्वास पद्धतिको पाटोहरूबाट चाहिँ हामीले चाहिँ त्यसलाई लिम्बू भाषा, लिम्बू फिल्म मानेर बनाउँछौँ।
यो अवार्ड चाहिँ तपाईँहरूले चलचित्रकर्मीहरूलाई दिँदाखेरि यता चाहिँ के भन्छ भिडियोतिर।
विभिन्न विधाहरू छ चलचित्रभित्र होइन। चलचित्रमा अभिनयको विधाहरू त भइहाल्यो, तर त्यसका अलावा चाहिँ नि तपाईँको द्वन्द्वका विधाहरू पनि त्यहाँ समावेश हुन्छ, गीत सङ्गीतका विधाहरू पनि समावेश हुन्छ। किनभने एउटा चलचित्रमा हजुरले देख्नुभएको छ नि, त्यसको गीत सङ्गीतहरू सबै चाहिन्छ क्या। त्यस कारणले यो चलचित्रसँग सम्बन्धित पार्ट मानेर चाहिँ गीत सङ्गीतलाई पनि चाहिँ नि हामीले समावेश गरेर लागेको। चलचित्र भित्र नै पर्यो गीत सङ्गीत पनि भन्ने हिसाब।
तपाईँको एवार्ड चाहिँ कसरी छनौट हुन्छ? भोटिङ हुन्छ कि जजहरूले कसरी हुन्छ? कसरी एवार्ड कसरी दिनुहुन्छ?
हजुर,
छनौट कसरी हुन्छ? भोटिङबाट हुन्छ कि जजहरूले?
होइन, भोटिङबाट हुँदैन। हामीले चाहिँ पोहोरको साल चाहिँ गत वर्ष हामीले के गरेका थियौँ भन्दाखेरि जजहरूलाई बोलायौँ होइन। अनि त्यस पछाडिबाट तपाईँको चाहिँ नि एउटा हलमा राखेर उहाँहरूलाई चाहिँ नि चलचित्र प्रदर्शन चाहिँ नि तपाईँको 3 दिन 4 दिनसम्म देखायौँ होइन। त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि मेकर्सहरू सहित अनि पब्लिकहरू सहित चाहिँ नि देखायौँ नि त त्यहाँनिर। त्यसो गरेका थियौँ पोहोरको साल चाहिँ। तर यसपल्ट चाहिँ हामीले त्यो गरेनौँ। किनभने कस्तो हुँदो रहेछ भने एउटा जुरीलाई दिनमा चाहिँ नि तपाईँको 7वटा 8वटा 5 6वटा 7वटा चाहिँ नि फिल्म हेर्दाखेरि सुरुको चाहिँ नि तपाईँको चाहिँ नि जति चाहिँ नि प्रभावकारी ढङ्गबाट फ्रेस माइन्डबाट उहाँले डिसिजन गर्न सक्छ, दोस्रोपल्टदेखिको चाहिँ उहाँलाई चाहिँ नि त्यो सक्दैन क्या होइन। त्यसो भएको हुँदाखेरि तेस्रोमा अझ झन्, चौथोमा अझ झन् हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसपल्ट जुन इन्टरनेसनल जुन फेस्टिभलहरूलाई जजलाई दिने सुविधा जस्तो घरैमा चाहिँ नि तपाईँको उहाँहरूलाई लिङ्क मार्फत पठाइयो होइन। अनि त्यसपछिबाट जुरीहरूले चाहिँ आफै जजमेन्ट गरेर तपाईँको चाहिँ मार्कसिट पठाउनुहुन्छ। त्यो जजहरूको चाहिँ कलेक्सनबाट आएको चाहिँ नि तपाईँको जम्मा कुल मार्क्सको लाई चाहिँ नि आधार मानेर चाहिँ तपाईँको फाइनल हुन्छ।
म एउटा सोध्छु,
र लेखक, निर्माता अनि त्यसपछिबाट नायक नायिका मात्रले फिल्म बन्दैन होइन। उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ नि त्यहाँ यावत पक्षहरू छन्। इभन चाहिँ नि प्राविधिकमा पनि तपाईँको क्यामेराम्यान छन् होइन। अब तपाईँको चाहिँ नि एडिटिङका पक्षहरू छन्, तपाईँको चाहिँ नि विविध छ नि त त्यहाँनिर। इभन स्पोर्ट बोयको पनि चाहिँ उत्तिकै महत्त्व हुन्छ, कुकको पनि महत्त्व हुन्छ होइन। तर यी सबैलाई समेट्न एकैचोटि नसक्ने होइन। तर अब बिस्तारै बिस्तारै त्यसलाई पनि चाहिँ बढाउँदै लैजाउँ।
यो त तपाईँहरूको दोस्रो अवार्ड हुन्छ नि त।
हो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि मेन मेन तपाईँको वितरण गर्नुपर्ने हुन्छ। त्यो सबैलाई भने दिँदै गर्दाखेरि त तपाईँको 100वटा जति चाहिँ नि हुन्छ क्या। एउटै फिल्ममा चाहिँ तपाईँको 100 पक्षले काम गरेको हुन्छ नि त, प्राविधिकदेखिको लिएर यता चाहिँ नि कलाकारको पार्टहरूदेखिको लिएर होइन सबै कुराहरू। त्यसो भएको हुँदाखेरि अब बिस्तारै हामी आगामी वर्ष, किनभने यो त हामी निरन्तर गर्दै जाउँछौँ नि त प्रत्येक वर्ष होइन। त्यसो भएको हुँदाखेरि त्यसलाई चाहिँ बढाउँदै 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 लाने चाहिँ इच्छा छ।
यो अवार्डहरूमा कति जति खर्च लाग्यो सर?
ठ्याक्कै अब अहिले पोहोरको साल चाहिँ हामीले गत वर्ष चाहिँ 9,50,000 समथिङ होइन त्यति जति भएको थियो। अब यसपल्ट अलिकति बृहत छ, अलिकति बढ्ला कि भन्ने चाहिँ नि शङ्का छ। अब खर्च हुँदैछ होइन, ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन रहेछ, अनुमानित मात्रै कुरा हो, त्योभन्दा अलिकति बढ्छ कि भन्ने छ।
आय स्रोत के छ, स्पोन्सर अथवा?
यसको चाहिँ स्पोन्सर हामीले यो गोर्खा ब्रुअरीले गरेको छ। अनि तपाईँको हामीलाई चाहिँ प्रदेश सरकार र विभिन्न चाहिँ नि तपाईँको यो तेह्रथुम नगरपालिका होइन, लालीगुराँस नगरपालिकादेखिको लिएर फेदा छत्तर जोरपाटी मेनछ्याम लिएर फागुन अन्धदेखिको लिएर त्यहाँ हामीले चाहिँ राखेका छौँ, त्यो लोगोहरू उहाँहरूको राखेका छौँ। उहाँहरूले आफ्नो हिसाबले होइन धेरै थोरै चाहिँ गर्नुहुन्छ।
मिडियालाई चाहिँ कसरी समेट्नु हुँदैछ यो अवार्डमा?
अब ठ्याक्कै अब अस्ति हामीले म्यानेज गर्दाखेरि सबै चाहिँ अब पत्रकारहरू त सबैजना नै हामीलाई चाहिन्छ होइन, तथापि यो चलचित्रसँग सम्बन्धित रहेको चाहिँ पत्रकारहरू भनेको चाहिँ चलचित्र पत्रकार सङ्घ छ नि त, त्यस कारणले चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश र जिल्ला सुनसरी जिल्ला समितिलाई चाहिँ कोअर्डिनेसनको रूपबाट मानेका छौँ
तपाईँहरूको यो इन्टरनेसनल अन्तर्राष्ट्रिय थप्नुको कारण चाहिँ के हो खास? ठ्याक्कै नेपालमा मात्रै बनेका फिल्महरू पहिला छनौट हुन्थ्यो कि विदेशमा बनेका फिल्महरू अहिले गीतहरू?
होइन। लिम्बू चलचित्रको मान्यता प्राप्त गर्नेहरूको चाहिँ यो फेस्टिभल हो। अनि त्यसो हुँदाखेरि इन्टरनेसनल चाहिँ किन राख्नु पर्यो भन्दाखेरि नेपाल बाहिरबाट पनि आउँदैछ, जस्तो इन्डियामा बनेका लिम्बू चलचित्रहरू छन् उहाँहरू पनि पार्टिसिपेट हुने भएको छ, त्यस कारणले इन्टरनेसनल भनेर चाहिँ हामीले राखेको। हाम्रो उद्योग वाणिज्य सङ्घ सुनसरीको सभामा
जुरी, यो चोटिको जुरीहरूमा चाहिँ को को हुनुहुन्छ त्यो तिनजना?
अनि यसपल्ट चाहिँ यो जुरी कस्तो छ भन्दाखेरि रोहित सर, हामीले कसरी एकदमै सही व्यक्तिले होइन चाहिँ त्यो अवार्ड प्राप्त गरोस् भन्ने मानेमा चाहिँ बृहत् घनीभूत छलफल गऱ्यौँ होइन। के गर्दाखेरि हुन्छ, अघि जस्तै मैले जुरीकै कुरामा पनि होइन उहाँलाई कन्ट्रोभर्सी नहोस्, चयन नहोस् भन्ने हिसाबले उहाँहरूलाई के अरे आफ्नै हिसाबले अलिकति हल्ला जस्तो भयो क्या हो, के अरे उहाँहरूलाई फाल्टै ढङ्गले होइन स्वतन्त्र रूपले एकदम चाहिँ नि तपाईँको चाहिँ कुल माइन्डमा चाहिँ नि डिसिजन गर्ने भन्ने एउटा चाहिँ व्यवस्थापन त्यसरी गऱ्यौँ। अब जुरीको सवालमा फेरि हामीले के गरेछौँ भन्दाखेरिको यसपल्ट तिनजना चाहिँ त्यो मुभी र सर्ट मुभीको जुरी हुनुहुन्छ, अनि यो गीत म्युजिक भिडियो होइन याक्थुङ म्युजिक भिडियो र चाहिँ नि तपाईँको पालाङ म्युजिक भिडियोको दुईवटा जज हुनुहुन्छ। तर हामीले त्यो जुरीहरू अहिलेसम्म फ्लास गरेनौँ। किन गरेनौँ भनेर भन्दाखेरि जुरीहरू चाहिँ नि फ्लास भयो भनेदेखि के हुँदो रहेछ भने जसको सिर्जना भयो नि उहाँले त एवार्ड जित्नु जसलाई पनि रहर हुन्छ, थाहा पायो भनेदेखिको फोन गर्न सक्छ, दिक्क लाउन सक्छ नि त होइन, अलिक प्रभाव पार्न सक्छ, आउनुहोस् न चिया खाउँ यसो बसौँ भन्ने कुराहरू हुनसक्छ नि त होइन।
प्रभाव पार्नु पर्यो।
त्यस कारणले गर्दाखेरि हामीले यो जुरीलाई चाहिँ एकदमै अन्डरग्राउन्ड गऱ्यौँ भने एउटा जुरीले अर्को जुरी पनि थाहा छैन को जुरी छ मेरो साथी भन्ने कुरा क्या।
ए।
तर त्यही दिन मात्रै चाहिँ नि त्यो इभेन्टको दिन मात्रै चाहिँ नि तपाईँको उहाँहरू चाहिँ अन्डरग्राउन्डबाट निस्किनुहुन्छ
जस्तै यो नेपाल।
होइन, उहाँहरूको डाइरेक्टर। अनि त्यसपछिबाट उपेन्द्रजी पनि सम्भवतः एउटा कार्यक्रम छ त्यसलाई मैले चाहिँ नि सम्झाउनु बुझाउन पोस्टपोन हुन सक्यो भने म पनि आउँछु भन्ने कुरा छ। अनि हाम्रो के अरे परीक्षा लिम्बू होइन, बिमला लिम्बू, यासेली रोङहाङहरू हुनुहुन्छ, मामा त हुँदै हुनुहुन्छ यहाँ हाम्रो होइन वरिष्ठ चलचित्रकर्मी। अनि त्यसका अलावा अरू चाहिँ नि यतैका पूर्वका होइन जस्तो अब रविन्द्र खड्काहरू लगायतहरू पनि चाहिँ नि आउने भन्ने कुरा भएको छ होइन। सबैजना यस्ता चाहिँ नि हाम्रो जुन चलचित्रसँग सेलिब्रेटीहरू जति छन् सबैजना चाहिँ राखेर होइन कार्यक्रम गर्ने, साथसाथमा चाहिँ नि तपाईँको हाम्रो मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा र यो पहाडी रेन्जमा हुनुहुने लगभग सबै प्रायः जस्तो चाहिँ नि मेयर तथा गापा अध्यक्षहरू सहित चाहिँ नि अलिकति भव्य तरिकाले गरौँ भन्ने चाहिँ सोच हो होइन। र त्यसका अलावा पनि गर्दै जाँदाखेरि दुईवटा कुरा छुट्दा त्रुटि होला होइन, त्यो चाहिँ तपाईँहरूले अगाडि नै देख्नु भने सम्झाइदिनु होला।
अब हाम्रो अध्यक्षज्यूले सम्पूर्ण कुरा यहाँहरूलाई विस्तृत जानकारी दिइसक्नु भएको छ। अब यहाँहरूबाट हामी त्यही अपेक्षा गर्छौँ कि यो भव्य र सभ्य होस् यो प्रोग्राम भन्ने चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई तपाईँहरूले पनि अरू साथीभाइहरूलाई रिले गरिदिनुहोस् होइन, यो कार्यक्रमलाई कसरी सभ्य र भव्यताको साथ सफल बनाउन सकिन्छ। तपाईँहरूको ठुलो हात हुन्छ मलाई लाग्छ। यति भन्दै यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद।